दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठ हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँले सन्धिखर्क नगरपालिकालाई नेतृत्व गरिरहँदा त्यहाँका विकास योजनाहरू यो 2 वर्ष कसरी बित्यो र आगामी वर्ष कस्ता कार्यक्रमहरू अगाडि बढ्दैछन् र समग्रतामा उहाँको कार्यकालमा सन्धिखर्क नगरपालिकाको स्वरूप कस्तो हुनेवाला छ त्यो समेत यहाँहरूमाझ उजागर गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब।
धन्यवाद, नमस्ते। म कृष्ण प्रसाद श्रेष्ठ, नगर प्रमुख सन्धिखर्क नगरपालिका। मिटिङ पोइन्ट तपाईँ चेयरपर्सन इन्द्र रिजालज्यूलाई फ्रन्टलाइन सो मार्फत म हार्दिक धन्यवाद दिन चाहन्छु र हामीलाई तपाईँको कार्यक्रम मार्फत हाम्रा जनताहरूको माझमा हाम्रा विचारहरू पुर्याउने अवसर दिनुभएकोमा सर्वप्रथम तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
अनि अब भर्खर मात्र आर्थिक वर्ष सम्पन्न भएको छ, दोस्रो आर्थिक वर्ष तेस्रोमा टेकेको छ। अनि यसपालिको कार्यपालिकाको बैठकले दिएको म्यान्डेट र यो वर्ष अगाडि बढ्दै गरेका मेजर परियोजनाहरू अलिकति पब्लिकलाई बताइदिनु न, त्यहाँबाट सुरु गरौँ न।
इन्द्रजी, तपाईँलाई विशेष धन्यवाद दिँदै भर्खरै हामीले आषाढ 10 गते सन्धिखर्क नगरपालिकाको नगरसभा सम्पन्न गरिसकेका छौँ र हामीले आर्थिक वर्ष 2081-2082 को लागि करिब 1 अरब 7 करोडको योजना अगाडि बढाइसकेका छौँ हाम्रो टोटल कार्यक्रममा।
हजुर हजुर
र हामीले चालुतर्फ करिब 73 करोडको कार्यक्रम पेस गरेका छौँ भने पुँजीगततर्फ करिब 34 करोडको कार्यक्रम गरेर 1 अरब 7 करोडको चाहिँ कार्यक्रम यस वर्ष नीति तथा कार्यक्रम आइसकेको छ।
हजुर हजुर
र विशेष गरी सन्धिखर्क नगरपालिका लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्ला अन्तर्गतको सेन्टरमा रहेको पहिलो नगरपालिका र यो नगरपालिका जिल्ला स्थित सदरमुकाम रहेको पालिका हो र पालिका सदरमुकाममा रहे तापनि हामीसँग आन्तरिक आम्दानीको स्रोतहरू निकै कमी छ।
हजुर हजुर हजुर
हामीले नीति कार्यक्रमहरू बजेट ल्याइरहँदा हामीले प्रत्येक वर्ष हामीले अघिल्लो वर्ष करिब 3 करोड 50 लाखको अनुमानित बजेट हाम्रो चाहिँ आम्दानीतर्फ थियो।
हजुर
यस वर्ष हामीले 3 करोड 20 लाख मात्रै हाम्रो जुन स्थानीय आम्दानी हुन्छ त्यो राखेका छौँ। तर आम्दानीको स्रोत निकै न्यून हुनको कारणले हामीलाई विकास निर्माणका योजनासँग टच हुनलाई गाह्रो भएको छ।
हजुर
तपाईँले देखिरहनुहोस्, गत वर्ष 79-80 भन्दा अहिले 80-81, 81-82 आउँदा सङ्घीय सरकार र प्रदेश सरकारले हामीलाई स्थानीय तहमा पठाउने जुन बजेट छ त्यो बजेट एकदमै न्यून बजेट पठाएको अवस्था छ।
हजुर
देशैभरिको यो अवस्था 753 स्थानीय तहमा यो समस्याग्रस्त रूपमा बनेको छ।
हजुर
र महासङ्घ यो वास्तवमा नगरपालिका महासङ्घ र गाउँपालिका महासङ्घले अब बिचमा आन्दोलनको कुरा उठान पनि गरिसकेका थिए, किनभने हामीले कतिपय योजनाहरू वार्षिक योजनाहरू, बहुवर्षीय योजनाहरू एग्रिमेन्ट गरेका हुन्छौँ प्रदेश सरकार र सङ्घीय सरकारसँग। तर पनि ती बहुवर्षीय योजनाहरूको जुन फर्सोड गर्नुपर्ने बाँकी रहेका रकमहरू हामीले निर्माण व्यवसायलाई दिन नसक्ने अवस्था अहिले पनि सिर्जना भएको छ।
हजुर
किनभने केन्द्र सरकारले हामीसँग सम्झौता गरे अनुसार बहुवर्षीय योजनाहरू ती योजनामा आवश्यक पर्ने बजेट, प्रदेश सरकारले हामी म्याचिङ फन्ड अन्तर्गतका योजनाहरूमा आवश्यक पर्ने बजेट, ती बजेटहरू समयमै पठाउन नसकेको कारणले, समयमै निकासी नदिन सकेको कारणले र बजेटको सुनिश्चितता नभएको कारणले अहिले निकै समस्याको रूपमा सबै स्थानीय तहमा यो समस्या निकै छ।
हजुर।
इन्द्रजी,
अब कृष्ण प्रसाद श्रेष्ठले लिडरसिप गरिरहँदाखेरि सन्धिखर्क नगरपालिकाले गरेका बेस्ट प्र्याक्टिसेसहरू के, त्यो भलै विकास नहोला तर असल अभ्यासहरू, यो उहाँको पालामा यस्तो अभ्यासहरू उहाँले अगाडि बढाउनु भएको थियो भनेर चिरकाल पर्यन्त यहाँलाई सम्झिरहने यो सवाल यहाँलाई चाहिँ सोध्यो भने यहाँले के भन्नुहुन्छ?
अब सन्धिखर्क नगरपालिका यस्तो नगरपालिका हो इन्द्रजी, तपाईँलाई स्मरण गर्न चाहन्छु, 753 स्थानीय तहमध्येमा लिजा, जुन हाम्रो लिजाको स्कोर हुन्छ, लिजामा सन्धिखर्क नगरपालिका देशभरिकै उत्कृष्ट नगरपालिका, पहिलो नगरपालिका भएको कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले करिब 77 अङ्क प्राप्त गरेर देशभरिकै स्थानीय तहमध्येमा सन्धिखर्क नगरपालिका लिजामा उत्कृष्ट टप वानमा पर्न सफल भएको र पहिलो नगरपालिका।
हजुर, त्यसको आधार के हो? यो पहिलो आधार।
यसको आधारहरू के हो भने सङ्घीय सरकार र प्रदेश सरकारले दिएका नीति निर्देशन कार्यान्वयन इन टाइम गर्नुपर्छ। हामीले हाम्रो प्रशासकीय अधिकृत मार्फत, शाखाको अधिकृत मार्फत, विभिन्न हाम्रा योजनाहरू मार्फत प्रदेश र सङ्घीय सरकारले हामीलाई विभिन्न किसिमका मापदण्डहरू तोकेको हुन्छ, त्यो नीति कार्यक्रम बनाउने कुरामा तोकेको हुन्छ र हरेक कुराका चाहिँ विषयहरूमा हामीलाई एजेन्डा दिएको हुन्छ। ती एजेन्डाहरू हामीले समयमै सम्पन्न गर्ने र नीतिगत रूपमा हामीले आफूले सम्पन्न गरेका योजनाहरू सङ्घ र प्रदेश सरकारलाई समयमा जानकारी दिने यस्ता कामहरू गरेको कारणले गर्दा हामीले 753 स्थानीय तहमध्येमा सन्धिखर्क नगरपालिका लिजामा पहिलो भयो।
हजुर।
हेर्नुहोस्, हामी पुरस्कारै पायौँ हामीले।
अब हाम्रो सन्धिखर्क नगरपालिकाका आफ्नै भवन संरचना सम्पदाहरूको हिसाबमा हामीसँग भएका भौतिक सम्पदाहरूको अलिकति फेहरिस्त बताइदिन मिल्छ?
सन्धिखर्क नगरपालिकाको आफ्नै निजी भवन छ, दुईवटा भवनबाट हामीले सेवा प्रवाह गरेका छौँ र सन्धिखर्क नगरपालिका एकदम सेन्ट्रल बिन्दुमा सन्धिखर्क नगरपालिका टुडीखेलको आसपासमा सेवाग्राहीको पहुँचमा हुने गरी, सबै कार्यालयको पहुँचमा हुने गरी सेवाग्राहीको लागि एकदमै सेन्ट्रल पोइन्टको रूपमा हामी सन्धिखर्क नगरपालिकाको भवनहरू छ र हामीसँग अहिले भवनले हामीले आवश्यकता अनुसारको वास्तवमा सबै कामहरू त्यही दुईवटै भवनबाट गर्न सकेका छौँ।
हजुर। हजुर।
र हामीले सन्धिखर्क नगरपालिकामा विशेष कार्यक्रम अन्तर्गत हामीले अर्घाखाँची जिल्लाका धेरै पर्यटन सम्पदाको सूचीमा रहेको अर्घा भगवती मन्दिर त्यहाँसम्म जानको लागि हामीले त्यो ब्ल्याक टप कालो पत्र गरिसकेका छौँ।
हजुर। हजुर।
अस्फाल्ट प्रविधिबाट राम्रो पिच गरेर 10 मिनटमा हामी सन्धिखर्कबाट अर्घा भगवती माताको दर्शन गर्नको लागि हाम्रा आन्तरिक तथा बाह्य टुरिज्म सेक्टरका पाहुनाहरूलाई सहज रूपमा पिच बाटोमा लैजानको लागि हामीले सन्धिखर्क नगरपालिकाकै लगानीबाट हामीले कालोपत्र बाटो बनाएका छौँ भने धेरै ठाउँमा पर्यटन विकासका योजनाहरू हामीले सुब्बा देउराली, खाँची दरबार, मथुरा धाम, सिद्धेश्वर मन्दिर लगायतका धेरै ठाउँमा पर्यटकको लागि आवश्यक पर्ने पूर्वाधारको विकास पनि गरिसकेका छौँ।
वडा भवनहरूको चाहिँ स्थिति के छ? हाम्रा कतिवटा आफ्नै भवन छन्?
हामीसँग यति बेला हामी 12वटा वडा सन्धिखर्क नगरपालिकाको मातामा 12वटा वडा पर्छ।
हजुर।
हामीसँग 7वटा वडा कार्यालयहरू आफ्नै भवनहरू छन् र हामीले यस वर्ष बहुवर्षीय योजना अनुसार अघिल्लो वर्ष 80 81 81 82मा सम्पन्न हुने गरी 5वटा वडा कार्यालयको भवनहरू निर्माण प्रक्रियामा गएर बहुवर्षीय योजना अन्तर्गत ठेक्का लगाइसकेर निर्माण प्रक्रिया अगाडि बढेको छ र यसै वर्ष 5वटा भवनहरू बन्नेछन् र हाम्रो सबै 12वटै वडामा वडा कार्यालयहरू सम्पन्न हुनेछन् र रहनेछन्।
अनि पालिका मुकाम आसपासका बाटोहरूको चाहिँ पूर्वाधारको अवस्था के छ र तिनी वडा भवनहरू जोड्ने सडकको अवस्था के छ?
हामीले हाम्रा सबै 12वटा वडाहरूको पहुँचमा सन्धिखर्क नगरपालिकाबाट सबैलाई हामीले द्रुत मार्गको रूपमा विकास गरिसकेका छौँ। सबै ठाउँमा साना गाडी तथा ठुला गाडीहरू जान सक्ने पहुँच बाटाहरू निर्माण भएका छन् र ती बाटाहरू स्तर उन्नति गर्नको लागि कतिपय बाटाहरू कालापत्रे हुन्छन्, कतिपय बाटाहरू ग्रेड स्तर उन्नति गरेर राम्रा बाटाहरू बन्दैछन्।
हजुर।
सबै वडा कार्यालयमा जनताको पहुँचको लागि, सेवा गरेको पहुँचको लागि ती बाटाहरू निर्माण भएका छन् भने सन्धिखर्क नगरपालिकाको वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 7 लगायतका वडा नम्बर 10 का क्षेत्रहरूमा हामी सबै कालोपत्र गर्ने गरी आर्थिक वर्ष 80 81 81 82मै सम्पन्न गर्ने गरी बजार एरियामा धुलोरहित बनाउनको लागि, बजारलाई सौन्दर्य बनाउनको लागि बजारमा रहेका सबै सडकलाई कालोपत्र गर्ने, हरेक किसिमका इन्टरलक ब्लकहरू साँघुरा सडकमा पनि सुविधा सम्पन्न रोडको विस्तार गर्ने गरी हामीले टेन्डर प्रक्रिया अगाडिबाट काम पनि अगाडि बढेको जानकारी गराउन चाहन्छु।
अनि खानेपानी परियोजना के कतिवटा सञ्चालन भएका छन्, कति पपुलेसन लाभान्वित छ र खानेपानी आपूर्तिको अवस्था कस्तो छ नागरिक?
हाम्रो सबै वडामा खानेपानीको पहुँच छ।
हजुर।
कतिपय ठाउँमा धाराहरू चाहिँ वास्तवमा हामीले लिफ्टिङ परियोजनाबाट व्यवस्थापन गरेका छौँ भने कतिपय सोर्सको आधारबाट, मूलको आधारबाट व्यवस्थापन गरेका छौँ र सन्धिखर्क बजार एरियामा 1 नम्बर वडा, 1 नम्बर, 2 नम्बर वडामा व्यापक जनघनत्व पपुलेसन बढी भएको हुनाले, बजार क्षेत्र भएको हुनाले हामीले लिफ्टिङ परियोजनाबाट र मूलको स्रोतबाट पानी व्यवस्थापन गरेर साना सहरी तथा खानेपानी कार्यालय मार्फत प्रत्येक घरमा एक घर एक धाराको रूपमा व्यवस्थापन गरेर हामीले प्रत्येक सेवा गरेको पहुँचमा धारा पनि व्यवस्थापन गरेको कुरा पनि जानकारी गराउन चाहन्छु।
अनि सिँचाइ र विद्युतीकरणको अवस्था र चाहिँ यसमा यहाँले थालेको पहल गरेको अभ्यास के छ?
सन्धिखर्क नगरपालिकाको 12वटा वडामा रहेका सबै सेवा गरी सबै नागरिकको, सबै जनताको पहुँचमा सबैको घरमा बिजुली छ। कुनै पनि एउटा पनि घरमा बिजुली नभएको घर सन्धिखर्क नगरपालिकाको अन्डरमा छैन। र सिँचाइको कुरा गर्दा अर्घाखाँची जिल्ला यस्तो जिल्ला हो जहाँ पानीको अभाव धेरै अभाव छैन। हामीसँग ठुला खोला नालाहरू छैन र हामीसँग ठुला ठुला मुलोहरू पनि छैन। त्यसो हुनाले हामीसँग भएको पानीको व्यवस्थापन गरेर हामीले सिँचाइ कार्यालय मार्फत, सिँचाइ विकास डिभिजन कार्यालय मार्फत र हाम्रो पहलमा पनि गर्ने गरी खानेपानीको लागि खानेपानी कार्यालयसँग कुरा गरेर र सिँचाइको लागि सिँचाइ विकास डिभिजन कार्यालयसँग कुराकानी गरेर सिँचाइको पनि उचित व्यवस्थापन गर्ने गरी धेरै ठाउँमा टेन्डर प्रक्रिया अगाडि बढेका छन् भने अब यति बेला हामीले सङ्घीय सरकार र प्रदेश सरकारको बजेटबाट आगामी वर्ष 81-82मा धेरै सिँचाइ योग्य जमिनहरूमा सिँचाइको व्यवस्थापन हुने गरी प्रक्रिया अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु।
अनि सामुदायिक विद्यालयहरू कति छन् र हामी सामुदायिक विद्यालय भवनहरू कति बनाइए, कतिवटा बनाउन बाँकी छ, प्रक्रियामा के छ, यसको अवस्था के हो, अनि अथवा क्लासरुमहरू थप्ने यो वर्षको प्लान अघिल्लो वर्ष के भयो?
हामीसँग सन्धिखर्क नगरपालिकाले सामुदायिक विद्यालयहरू हेर्ने गरी 67वटा विद्यालयहरू हामी कहाँ +2 टूसम्म विद्यालयहरू छन् र कतिपय विद्यालयहरू मर्जर हुने स्थितिमा पुगेका छन्। विद्यार्थी अभावको कारणले, विद्यार्थीको सङ्ख्या धेरै न्यून भएको कारणले कतिपय विद्यालयहरू मर्जर हुने प्रक्रियामा गएको हुनाले सङ्ख्या घट्ने क्रम जारी छ। र हामीसँग अब जति पनि भएका 65 र 66वटा जुन विद्यालय छन् ती विद्यालयको वास्तवमा क्षमता अभिवृद्धि गर्नको लागि वास्तवमा क्वालिटी एजुकेसन गुड क्वालिटीको लागि अगाडि बढाउनको लागि इङ्ग्लिस मिडियमको प्रयोग गरेर हामीले चाहिँ वास्तवमा बाल शिक्षादेखि +2 लेभलका क्लासहरू राम्रोसँग सञ्चालन गर्ने, त्यसपछि गएर भौतिक पूर्वाधार जहाँ जति बनेका छन् त्यसलाई पनि गुणस्तर बनाउनको लागि र नभएको ठाउँमा हामीले आधुनिक भवनको लागि प्रक्रिया अगाडि बढाएका छौँ भने कतिपय ठाउँमा भवन निर्माण हुने प्रक्रिया छन् र भने सन्धिखर्क नगरपालिकाको 12 वडाको मातहतमा रहेका करिब 65-66वटा विद्यालयमा हामीले शिक्षाको क्वालिटी कसरी स्तरीय बनाउन सकिन्छ, हामीले जस्तो अब निजी स्रोतबाट सञ्चालन भएका बोर्डिङ स्कुल सरहको चाहिँ वास्तवमा व्यवस्थापन कसरी गर्न सकिन्छ, प्रतिस्पर्धा कसरी गर्न सकिन्छ र विद्यार्थीको चापलाई वास्तविक कसरी बढाउन सकिन्छ भनेर हामीले ती निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने गरी वास्तवमा हामीले सामुदायिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षहरू, त्यहाँका प्रधानाध्यापकहरू, टिचर स्टाफहरूसँग हामीले बेला बेलामा मन्थली मिटिङ राखेर कसरी शिक्षालाई गुणस्तरीय शिक्षा बनाउन सकिन्छ त्यसमा तपाईँहरूको विशेष पहल हुनसक्छ।
हजुर हजुर
त्यसपछि सन्धिखर्क नगरपालिकाको तर्फबाट हामीले के गर्नुपर्छ र जबसम्म शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार जस्ता कुराहरूको विकास गर्न सकिन्न, त्यो विकास जबसम्म अगाडि बढ्न सक्दैन, त्यस्ता कुराहरू ओझेलमा पऱ्यो भने विकास सम्भव छैन भन्ने कुराहरूलाई हामीले मान्यता दिएर पहिलो प्राथमिकतामा रोजाइमा राखेर यी कुराहरूलाई अगाडि बढाएर शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार, पर्यटन, रोजगार सबै कुरालाई अगाडि बढाएर लगेको अवस्था छ।
हजुर। अब स्वास्थ्य पूर्वाधारको हकमा अस्पताल अथवा आधारभूत स्वास्थ्य केन्द्र इकाइहरू, स्वास्थ्य चौकीहरू, बर्थिङ सेन्टरहरूको हाम्रो अवस्था र वितरणको अवस्था के छ?
हामीको जुन सेन्टरमा सन्धिखर्क नगरपालिकाको मातहतमा अर्घाखाँची जिल्लामा जिल्ला अस्पताल 50 बेडको रूपमा रूपान्तरण भएको छ र हाम्रो प्रत्येक वडामा बर्थिङ सेन्टरहरू छन्, स्वास्थ्य चौकीहरू छन्। ती स्वास्थ्य चौकी मार्फत हामीले सेवा गरेको सेवा गाउँमा दिन सक्ने सेवा त्यहीँबाट दिने, त्यहाँ दिन नसक्ने सेवाहरू रिफर गरेर जिल्ला अस्पताल पठाउने र जिल्ला अस्पतालमा हुन नसक्ने सेवाहरूलाई हामीले लुम्बिनी प्रदेश अन्तर्गतको बुटोलमा हामी प्रादेशिक अस्पतालमा रिफर गर्ने गरेका छौँ। र यति बेला हामीले हामीसँग भएका बर्थिङ सेन्टर र स्वास्थ्य चौकीहरूको हामीले व्यवस्थापन गरेर धेरै ठाउँमा हामीले स्वास्थ्य चौकीहरू भवन आफ्नो निर्माण गरेका छौँ, त्यहाँबाट सेवा प्रदान गरिरहेका छौँ। र हामीले जिल्ला अस्पतालमा 50 बेडको अस्पतालको क्षमता अभिवृद्धि गरिएको अवस्था अहिले आएको छ र लुम्बिनी प्रदेश सरकारसँग हामीले क्षमता अनुसार 50 बेडको हस्पिटल अपग्रेड भएर त्यहाँ दक्ष चिकित्सकको अभाव छ, दक्ष जनशक्तिको अभाव छ। त्यो दक्ष जनशक्तिको फुलफिल दरबन्दीको लागि लोकसेवाबाट अथवा प्रदेश सरकारबाट त्यहाँको स्वास्थ्य मन्त्रालयबाट समयमै पूर्वाधार निर्माण गर्ने, यसै वर्ष टेन्डर प्रक्रियामा अगाडि गएर टेन्डर लगाउने र भौतिक पूर्वाधार सम्पन्न भएपछि आवश्यकता अनुसार दक्ष जनशक्ति व्यवस्थापन गरेर जिल्लामै वास्तवमा यो स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेर सेवा दिनुपर्छ भनेर हामीले त्यहाँ कुराकानी गरेको अवस्था छ।
अनि दरबन्दीहरू, औषधिहरू, स्वास्थ्य उपकरणहरूको अवस्था के हो?
हाम्रो जस्तो बर्थिङ सेन्टर र हाम्रो स्वास्थ्य चौकीहरूमा हामीले आवश्यकता अनुसारको त्यहाँ जसरी हाम्रो हुन्छ त्यो हामीले औषधिहरू पठाएका छौँ भने त्यतिले मात्रै पुग्दैन। खास त मान्छेको के छ भने जिल्ला अस्पतालको रोजाइमा धेरै नागरिकको पहुँचमा जिल्ला अस्पताल पुग्छ। जिल्ला अस्पतालमा मैले तपाईँलाई भने जस्तै गरेर प्रदेश सरकारले हिजोको चाहिँ 15 बेडको 25 बेडको अस्पताललाई 50 बेडको रूपमा रूपान्तरण गरिरहँदा, अपग्रेड गरिरहँदा वास्तवमा आवश्यकता अनुसारको दक्ष जनशक्ति, चिकित्सकको व्यवस्थापन, त्यहाँ आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन प्रदेश सरकारले गराउन सकेको कारणले धेरै ठुलो समस्या छ। र हामीले पटक पटक त्यहाँको चाहिँ वास्तवमा सचिवज्यूलाई, त्यहाँको मन्त्रीज्यूलाई र हामीले लुम्बिनी प्रदेशका विभिन्न माननीयज्यूलाई हामीले त्यो अर्घाखाँची अस्पतालको क्षमता वृद्धि भयो तर वास्तवमा आवश्यकता अनुसारको दरबन्दी व्यवस्थापन गर्न सकिएन र वास्तवमा चिकित्सकको अभाव भएको कारणले सानातिना केसमा पनि दौड्न पर्ने स्थिति, बुटोल जानुपर्ने, रिफर हुनुपर्ने बाध्यतालाई न्यूनीकरण गर्न सकिएको छैन। त्यसरी आवश्यकता अनुसारको दक्ष जनशक्ति समयमै व्यवस्थापन गर्नु पर्यो भनेर माननीय मन्त्रीज्यूहरू हामीले विशेष गरी स्वास्थ्य मन्त्रीज्यूसँग अथवा स्वास्थ्य सचिवज्यूसँग पटक पटक भेट पनि गरेका छौँ, कुरा पनि गरेका छौँ र पत्राचार पनि गरेका छौँ।
अनि कृषि उपजमा हाम्रो आफ्नो पहिचान के हो? जस्तो तरकारीमा हाम्रो 1 नम्बर, 2 नम्बर अथवा फलफुलमा अथवा जडीबुटीमा, कृषिमा हाम्रो पहिचान चाहिँ के छ अर्घाखाँचीको अथवा सन्धिखर्क नगरपालिका?
मैले तपाईँलाई भने जस्तै स्वास्थ्यको कुरा गरेँ, शिक्षाको कुरा गरेँ, खानेपानीको कुरा गरेँ, पूर्वाधारको कुरा गरेँ र यो कृषिलाई जबसम्म व्यावसायिकरण र यान्त्रिकरण गर्न सकिन्न, जबसम्म कृषिमा व्यावसायिकरण गरेर उत्पादनमा ठुलो व्यापक वृद्धि गर्न सकिएन भने कृषि वास्तव क्षेत्र ओझेलमा पर्छ। कृषि क्षेत्र हाम्रो उत्पादन भनेको यति बेला केसमा सबैको यो वास्तवमा साझा रूपमा रहेको धान, मकै, गहुँ, कोदो, फापर लगायतका बालीहरू हाम्रो पहिलो प्रायोरिटीमा पर्छन् भने यति बेला हामीले सन्धिखर्क नगरपालिकाको सबै वडामा त्यहाँको माटो सुहाउँदो, त्यहाँको हावापानी सुहाउँदो, त्यहाँको बजार सुहाउँदो, त्यहाँको डिमान्ड सुहाउँदो र कृषकको रोजाइमा के हुनसक्छ भनेर यति बेला हामीले सन्धिखर्क नगरपालिकामा कफीलाई पहिलो प्रायोरिटीमा राखेर कफी प्रशोधनका कुराहरू, कफी उत्पादनका कुराहरू जोडेका छौँ भने अदुवा बेसारका कुराहरू, मसलाजन्य उद्योगहरू व्यवस्थापन गर्ने र अग्लो भूभागमा हामीले यो दाँते ओखर फलफुल अन्तर्गत पर्दछ, दाँते ओखरको व्यवस्थापन गरेर दाँते ओखरको उत्पादनलाई व्यापक वृद्धि गर्ने र यो वृद्धि गर्न सकियो भने जस्तो अहिले जङ्गली जनावरबाट बाँदर, बँदेल, दुम्सी जस्ता जनावरले आक्रमण गरेर कृषकले आफ्नो उत्पादनहरूलाई वास्तवमा भित्राउन सकेका छैनन्, ठुलो समस्या छ।
हाम्रो उत्पादन चाहिँ के हो?
त्यसको न्यूनीकरण हुने अदुवा बेसार र चाहिँ वास्तवमा कफीलाई अगाडि बढाउन सकियो भने वास्तवमा उत्पादनमा वृद्धि हुने र आम्दानीका स्रोत पनि बढ्ने भनेर यति बेला हामीले यो जनता एग्रो एन्ड फरेस्ट्री लिमिटेड, त्यसको अध्यक्ष पवन गोलानजी हुनुहुन्छ, उपाध्यक्ष भोजबहादुर शाह हुनुहुन्छ। र त्यो हामीले सम्बन्धित कम्पनीसँग हामीले यति बेला सन्धिखर्क नगरपालिका र कम्पनी बिच हामीले एमओयु गरेर सम्झौता गरेर यो वास्तवमा अदुवा बेसार अनि कफी त्यसपछि गएर नाथे ओखरका बिरुवाहरू लगाउने, कृषकहरूलाई आत्मनिर्भर बनाउने र उत्पादन भएको वस्तुहरू उहाँहरूले खरिद गर्ने व्यवस्थापन गरेर सम्झौता गरेर अगाडि बढेको अवस्था छ अहिले।
हजुर। अनि हाम्रो कृषि पकेट क्षेत्रहरूको अवस्था के छ? कृषिको उत्पादनको बजारीकरण गरिदिने मामलामा पालिकाले कस्तो भूमिका खेलेको छ? हाम्रा कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारहरूको अवस्था के हो?
सबभन्दा ठुलो समस्या भनेको इन्द्रजी के छ भने यो बसाइसराई जुन जनताहरूको ग्रामीण क्षेत्रबाट सहरमा जाने, तराईमा जाने र सहर केन्द्रित हुने जुन बसाइसराईको जुन व्यापक लहरको छ, यो ठुलो समस्याको रूपमा रहेको छ। अहिले हेऱ्यो भने ग्रामीण क्षेत्रमा गाउँमा गएर हेर्नु भने युवाहरू हामीले देख्न सक्दैनौँ। युवाहरू वास्तवमा कोही रोजगारीको सिलसिलामा अन्य मुलुकमा हुनुहुन्छ भने कतिपय युवाहरू पढ्नको लागि विदेश हुनुहुन्छ। अहिले कलेजमा विद्यार्थी छैन, हेर्नुहोस्, चाहेर पनि स्कुलमा विद्यार्थी छैन। गाउँघरमा युवाहरूको चाहिँ वास्तवमा खोजी गऱ्यो भने युवाहरू भेट्न सक्दैन। उत्पादनमा निकै ठुलो हरास आएको छ। किन युवाहरू जबसम्म सक्रिय हुँदैन, जबसम्म युवाहरू स्वदेशमै बस्ने अथवा स्थानीय तहमै बस्ने अवस्था सिर्जना हुन तबसम्म उत्पादनमा व्यापक वृद्धि गर्न सकिँदैन। स्थानीय तहमै रोजगारीका अवसरहरू दिने, साना घरेलु तथा मझौला उद्योगहरू सञ्चालन गर्ने र कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउनको लागि कृषिलाई यान्त्रिकरण र व्यवसायीकरणको माध्यमबाट अगाडि बढाएर गइयो भने हामीले उत्पादनमा व्यापक वृद्धि गर्न सक्छौँ भने रोजगारीको अवस्था पनि सिर्जना गर्न सक्छौँ। र अहिले वास्तवमा विदेश प्लान भएको दक्ष जनशक्तिको जुन अभाव छ त्यो अभाव रोक्न सकिन्छ भनेर हामीले कृषिलाई पहिलो प्राथमिकता राखेर कृषिलाई व्यवसायीकरण गर्नेतर्फ अगाडि बढेका छौँ।
अब यहाँले अघि पनि अलिकति बताउनु भएको थियो पर्यटकीय पूर्वाधारको उत्थानका लागि यहाँले गरेको भूमिका र पर्यटकीय हाम्रा पहिचानका चाहिँ गन्तव्यहरू कहाँ कहाँ के के छन् अलिकति बताइदिनु।
अब हाम्रो सन्धिखर्क नगरपालिकाको इन्ट्रीद्वार जहाँ तपाईँ प्रवेश गर्नुहुन्छ सुपा देउराली माताको मन्दिर, सुपा देउराली सन्धिखर्क नगरपालिकाको वडा नम्बर 7 मा पर्छ। त्यहाँबाट हाम्रो सीमा सुरु हुन्छ, प्रारम्भ हुन्छ। त्यसै ऐतिहासिक वास्तवमा राज्य खाँची दरबार जहाँ खाँची भगवती माताको मन्दिर छ, खाँची भगवती माताको मन्दिरमा प्रवेश गर्ने बाटोहरू पनि तयार भएर त्यहाँ जान सक्ने अवस्थाहरू पनि सिर्जना भइसकेको छ भने हामीले हिल स्टेसनको रूपमा खाँची नजिक रहेको एउटा ठुलो पहाडलाई जहाँ मसिनाको लेक छ, त्यो लेकसम्म टुरिज्म सेक्टरलाई, टुरिज्म आन्तरिक पाहुनाहरूलाई लैजान सक्ने गरी हामीले ट्र्याक रुट बनाएका छौँ।
हजुर।
हामीले त्यो पैदल मात्र निर्माण गरेर सिँढी निर्माण गरेर त्यहाँसम्म लैजाने र आन्तरिक तथा बाह्य पर्यटनहरू सुपा देउरालीमा आएका पर्यटनलाई त्यहाँसम्म लैजाने र अर्घा भगवती माताको दर्शन गरेर सुपा हामीले आएका पाहुनालाई खाँची दरबार, सिद्धेश्वर मन्दिर, अर्घा दरबार, मथुराधाम हुँदै हामीले वास्तवमा रिङ रोडको परिकल्पना गरेर टुरिज्म पाहुनाहरूलाई त्यहाँ लैजाने भनेर हामीले अगाडि बढाएका छौँ। धेरै ठाउँमा पूर्वाधार निर्माण पनि गरिसकेको अवस्था छ।
अनि हामीले कोही पनि पाहुनाहरू जाँदाखेरि उहाँहरूका लागि राख्नका लागि होटल अनि हाम्रो स्टे क्यापासिटी अथवा होमस्टेहरूको बारेमा हामीले केही परिकल्पना गरेको, काम गरेको भएको अवस्था के छ?
अहिले त्यहाँ वास्तवमा सुपा देउरालीमा आउने पाहुनाहरू विशेष गरी सुपा देउराली र नरपानीलाई फोकस गरेर चिसो हावापानी, अलिक गर्मी मौसममा पनि नरपानीमा एकदम चिसो हावापानी, राम्रो क्लाउड पाउँछ, त्यहाँ मौसम पाउँछ। त्यसरी अहिले हामीले छिमेकी मुलुक भारतबाट धेरै पाहुनाहरू सुपा देउराली मन्दिरमा आएको पाहुनाहरू नरपानीमा रहेका रिसोर्टहरूमा बस्ने र सुपा देउरालीको आसपासमा रहेको होटलहरूमा वास व्यवस्थापन गर्ने गर्नुभएको छ। र सन्धिखर्कमा जानुभयो भने पनि सन्धिखर्कमा होटलको व्यवस्थापन हुन सक्ने र धार्मिक पर्यटनहरू आउँदा कतिपय आवासको व्यवस्था गर्न पर्यो भनेर हामीले सुपा देउरालीमा हामीले धार्मिक शाला पनि यसपालि निर्माण गर्ने प्रक्रिया अगाडि बढेर अन्तिम चरणमा पुगेको कुरा जानकारी गर्न चाहन्छु।
अनि हाम्रो सन्धिखर्कको आफ्नै मास्टर प्लान, गुरु योजना अथवा चाहिँ डिपिआरहरू केही भएको अवस्था के छ, केहीमा काम गरेको अवस्था के छ?
सन्धिखर्कले आफ्नो मास्टर प्लान अन्तर्गत आफ्नो डिपिआर गरेर सन्धिखर्क नगरपालिकाको बजार क्षेत्र 1 नम्बर वडा, 2 नम्बर वडा, 10 नम्बर वडा र 7 नम्बर वडाको सेरोफेरोमा जुन ठुलो व्यापक बस्ती छ, बजार छ, त्यो बजारभित्र रहेका सडकहरूलाई सबै सडकहरू कालोपत्र गर्ने, भित्री सडकलाई इन्टरलक ब्लकबाट गराउने अनि कोरिडोर सडकमा रुखहरू रोप्ने, बिरुवाहरू रोप्ने र त्यो हरित क्रान्तिको लागि अगाडि बढाउने भनेर हामीले डिपिआर गरिसकेर अगाडि बढेका छौँ। र वास्तवमा यो ठुलो समस्या भनेको मैले भनिसकेँ, सङ्घीय सरकार र प्रदेश सरकारसँग बजेटको अभाव हुनु, न्यून बजेट हुनु र सङ्घीय र प्रदेश सरकारले हामीले डिमान्ड गरेको अनुसारको परियोजनाहरू छनौट गर्न हुन नसक्नु र आन्तरिक आम्दानीको आन्तरिक स्रोतको कारणले मात्रै पनि सम्भव नहुने हुँदाखेरि ती डिपिआरहरू ओझेलमा परेका छन् र निर्माण गर्न सकिएको अवस्था छैन।
अनि सन्धिखर्कको जुन बजार छ, बजारको हाउस होल्ड अथवा घरधुरी अथवा जनसङ्ख्याको हिसाबले कति छ त्यसको साइज?
सन्धिखर्क नगरपालिकाको बजार क्षेत्रभित्र करिब 10,000 मान्छेहरूको बसोबास हुन्छ अहिले पनि। त्यो बजार एरिया हो, बजार एकदमै घरधुरी हेऱ्यो भने तपाईँले 2000भन्दा बढी घरधुरी, 3000को हाराहारीमा घरधुरी छ हामीसँग।
घरधुरी मोटामोटी कति छ?
त्यसरी सन्धिखर्क नगरपालिकालाई अलि व्यवस्थित गर्नको लागि हामीले सन्धिखर्क बजार उज्यालो सडकको रूपमा व्यवस्थापन गर्ने, सडक लाइटहरू व्यवस्थापन गर्ने र सन्धिखर्क नगरलाई वास्तवमा सुसूचित बनाउनको लागि हामीले हाम्रो सीसीटीभी क्यामेरा मार्फत प्रत्येक वडा कार्यालयहरू, मठ मन्दिरहरूसँग हाम्रो सीसीटीभी क्यामेराको लिङ्केज गरेका छौँ र हामीले वास्तवमा त्यो प्रहरीसँग कोअर्डिनेट गरेर सबै ठाउँमा सीसीटीभी क्यामेराको कार्यक्रम राखेर यसपालि हामीले करिब 64वटा क्यामेरा मार्फत सन्धिखर्क नगरपालिकाको मातहतमा सबै योजनाहरू हामीले अगाडि बढाएका छौँ।
सन्धिखर्क पछि जुन क्लस्टर छ, बजार छ, त्यसको नजिकका अरू दुईवटा चाहिँ क्लस्टर वा बजार जहाँनिर अलिक बढी जनसङ्ख्या छ, त्यो बजारहरूको नाम के हो?
अब सन्धिखर्क नगरपालिकाको बजार क्षेत्रभित्रबाट भएका बजारहरूमा हामीले इन्ट्री पोइन्टमा देख्न सक्छौँ।
नजिक पर्ने।
हामीले त्यहीँ वडा नम्बर 7 को चाहिँ फुतबाङ बजार, त्यहाँबाट इन्ट्री भएर सन्धिखर्क बजार, त्यसपछि चुत्राबेसी बजार, त्यसपछि हामीहरू वडा नम्बर 10 को बिहारा बजार लगायतका बजारहरू ती सेरोफेरोमा पर्छन्।
हजुर। अनि त्यो फुदबाङमा चाहिँ कति घरधुरी अथवा कति जनसङ्ख्या छ?
फुतबाङमा अहिले हेऱ्यो भने करिब 100 जति घरहरूको व्यवस्थापन छ।
हजुर।
त्यो चाहिँ 100वटा घरहरू छन्, अरू घर भवनहरू बन्ने प्रक्रियामा अगाडि बढेका छन्।
त्यसपछि अर्को बजार यहाँले के भन्नुभएको थियो?
अर्को मात्र हामीले बिहारा बजार, बिहार बजारमा पनि तपाईँको अहिले गएर हेऱ्यो भने 50-60वटा घरहरू व्यावसायिक घरहरू बनेका छन्।
बिहार बजारमा कति घरधुरी, कति जनसङ्ख्या छ? ए हजुर। अनि यहाँले आफैले यो कार्यक्रमबाट आफ्नो नगरवासी अथवा कर्मचारी संयन्त्र कसैलाई के भन्नु खोजेको कुरा छ?
होइन छैन, हाम्रो यो सन्धिखर्क नगरपालिकामा जब म नगर प्रमुख भएर यहाँ आइसकेँ, म आएको करिब 26-27 महिना भइसक्यो। हामीसँग काम गर्ने टिम प्रमुख प्रशासकीय अधिकृत लगायत हाम्रो शाखा अधिकृतहरू सबै कर्मचारीहरूको राम्रो व्यवस्थापन छ, राम्रोसँग काम गर्नुपर्छ। त्यही कारणले हामी लिजामा टप 1 भित्र परेर देशभरिकै उत्कृष्ट नगरपालिका घोषणा हुन सफल भयौँ र हामीलाई सबै कर्मचारीबाट सहयोग भएको अवस्था छ। समस्या के छ भने इन्द्रजी, जति पनि हामीलाई आवश्यक चाहिँ दरबन्दी हुने हो, दरबन्दी अनुसारको वास्तवमा प्रदेश सरकारबाट कर्मचारीहरू समयमै पठाउन सक्नु भएको छैन। म निर्वाचित भएर आइसकेपछि धेरै कर्मचारीको हामीसँग फुलफिल दरबन्दी हुन सकेको छैन र हामीले डिमान्ड लेटर मार्फत हामीले प्रदेश सरकारसँग आग्रह गरेर हामीलाई कर्मचारीको अभाव भएको हुनाले हाम्रो दरबन्दी अनुसारको कर्मचारी व्यवस्थापन गर्नु पर्यो भनेर पत्राचार गरेका छौँ। तर आवश्यकता अनुसारको जुन दरबन्दी छ, दरबन्दी अनुसारको कर्मचारी प्रदेश सरकारबाट व्यवस्थापन हुन नसकेको कारणले कतिपय कामहरूमा अलिकति ढिलासुस्ती हुन पनि जान सक्छ।
अब अन्तिममा जाँदा जाँदै यहाँले सङ्घीय सरकार, प्रदेश सरकार, राज्य संयन्त्र, अदालत, शीर्ष पार्टी, शीर्ष नेतृत्व कसैलाई केही भन्न खोजेको कुरा या मैले यहाँलाई सोध्न छुटाएको केही कुरा छ?
मैले तपाईँको कार्यक्रम मार्फत सन्धिखर्क नगरपालिका मात्रै होइन, देशभरिकै स्थानीय तहलाई धेरै समस्याको रूपमा भनेको आफ्नो आन्तरिक आम्दानीको स्रोत नहुनु, अर्को कुरा सङ्घीय सरकार र प्रदेश सरकारबाट जानुपर्ने जुन अनुदान हुन्छ त्यो अनुदानको चाहिँ उचित व्यवस्थापन हुन नसक्नु र ती समयमा पनि जान नसक्नु, समयमा खर्च हुन नसक्नु र हामीलाई जति पनि हिजो हामीले ठुला ठुला योजनाहरू छनौट गरेर पठायौँ र बहुवर्षीय योजना अनुसार म्याचिङ फन्ड अन्तर्गतका सङ्घीय र प्रदेश सरकारका सहलगानीबाट 50-50 गरेका योजनाहरू पनि अगाडि बढ्नको लागि पनि आवश्यक बजेटको व्यवस्थापन हुन नसकेको कारणले निर्माण सेवाले काम गर्ने कि नगर्ने भनेर दोधारमा परेको अवस्था छ। त्यसैले विशेष गरी मन्त्री, सङ्घीय सरकार, प्रधानमन्त्रीज्यू लगायत उहाँको सिङ्गो टिमलाई विशेष आग्रह हाम्रो के छ भने सन्धिखर्क नगरपालिकाको मात्रै नभएर सबै स्थानीय तहको तर्फबाट पनि मैले आग्रह गर्न चाहन्छु, जति पनि हाम्रा म्याचिङ फन्डका योजना छन् ती बहुवर्षीय योजनामा सम्झौता अनुसारको बजेट समयमा पठाइदिनु भयो भने निर्माण कार्य सम्पन्न गर्न सकिन्छ र प्रदेश सरकारसँग हामीले पनि जुन हामीले पाउनुपर्ने अनुदानका बजेटहरू ती बजेटहरू हामीले सम्झौता गरेको अनुसारका ती निर्माणका कामहरूमा भएका बजेटहरू समयमा पठाइदिनु भयो भने हाम्रो आन्तरिक व्यवहार कमी हुने थियो र हामीले समयमै निर्माण सम्पन्न गरेर हामीले विकास निर्माणका कामलाई अगाडि बढाउन सकिन्थ्यो। यी कुराहरूमा प्रदेश सरकार, सङ्घीय सरकार र हामीलाई आवश्यक पर्ने सबै निकायहरूसँग हामी सहकार्य गर्न सकिन्छ। सहकार्यको मार्फत अगाडि बढेका छौँ र सन्धिखर्क नगरपालिकाले सबैसँग हातेमालो गरेर सबैसँग सहयात्राको रूपमा सहयात्री भएर अगाडि बढेको अवस्था छ। इन्द्रजी,
यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल होस्, यहाँका सपनाहरू साकार हुन्, यहाँका पालिकावासी सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई विशेष गरी तपाईँको यो चाहिँ फ्रन्टलाइन सो मार्फत जुन मिटिङ पोइन्ट छ यस मार्फत हामीलाई आफ्ना धारणाहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत तपाईँको सिङ्गो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। अभिवादन।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्ण प्रसाद श्रेष्ठ, सन्धिखर्क नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।